हेलो एभ्रिवान, आज म यो भिडियोमा क्लास 11 को एप्लिकेसन अफ डेरिभेटिभको एउटा क्वेसन छ, इम्पोर्टेन्ट क्वेसन छ, त्यो सिकाउन गइरहेको छु। एप्लिकेसन अफ डेरिभेटिभको म्याक्सिमा र मिनिमा, यो म्याक्सिमा र मिनिमासँग रिलेटेड क्वेसन भिडियोज अगाडि पनि मैले बनाएको छ। र यो क्वेसनमा के छ भन्दाखेरि भर्खर question, a man who has 144 meter of fencing materials wishes to enclose a rectangular garden, find the maximum area he can enclose. म्याक्सिमाको case आयो, म्याक्सिमा या मिनिमाको केस आयो भने एप्लिकेसन अफ डेरिभेटिभमा म्याक्सिमा अर मिनिमा निकाल्ने क्वेसन हो यो। र यसको लागि केही स्टेपहरू छ, पहिला स्टेपहरू बुझ्नुपर्छ। म्याक्सिमा मिनिमाको क्वेसन आयो भने पहिला के गर्ने भन्दाखेरि फर्स्ट डेरिभेटिभ निकाल्ने, f dash x, first derivative, first order derivative. त्यसपछि first order derivative equals to 0 गरेर एक्सको भ्यालु निकाल्ने, जसलाई स्टेसनरी पोइन्ट पनि भनिन्छ। त्यसपछि म्याक्सिमा या मिनिमा चेक गर्नको लागि, म्याक्सिमम भ्यालु हो या मिनिमम भ्यालु हो चेक गर्नको लागि second order derivative f double dash या d2, यसलाई d2 यसरी पनि लेख्न सकिन्छ, d2 गरेर d2y by dx square गरेर पनि लेख्न सकिन्छ। यो फर्स्ट डेरिभेटिभ फर्स्ट अर्डर, यो भनेको सेकेन्ड अर्डर डेरिभेटिभ हो। र म्याक्सिमा मिनिमा चेक गर्ने तरिका के छ भन्दाखेरि सेकेन्ड डेरिभेटिभ निकालेर, सेकेन्ड अर्डर डेरिभेटिभ निकालेर त्यो नेगेटिभ आयो भने, लेस देन जेरो, नेगेटिभ भनेको लेस देन जेरो आयो भने त्यो केसमा त्यसले म्याक्सिमम भ्यालु दिन्छ। त्यो एक्सले, त्यो स्टेसनरी पोइन्टले के भ्यालु दिन्छ भन्दाखेरि म्याक्सिमम, त्यो पोइन्टमा चाहिँ म्याक्सिमम, एक्स पोइन्टमा चाहिँ म्याक्सिमम भ्यालु हुन्छ। जस्तो यहाँ एरिया भनेको छ, म्याक्सिमम एरिया भनेपछि हामी यहाँ एक्स र वाइ पहिला के मान्छौँ भन्दाखेरि यो केसमा चाहिँ रेक्ट्याङ्गल भनेको छ, रेक्ट्याङ्गल। त्यसैले हामी के मान्छौँ भन्दाखेरि एक्स र why, length र ब्रेन्थलाई के मान्छौँ, एक्स र वाइ। त्यहाँबाट हामी एक्सको भ्यालु निकाल्छौँ। अगर यो second derivative greater than zero आयो भने त्यो केसमा के हुन्छ, मिनिमा हुन्छ। र at that point of x, त्यो जुन पोइन्ट हामी यहाँ स्टेसनरी पोइन्ट निकाल्छौँ त्यो पोइन्टमा चाहिँ एरियाको भ्यालु चाहिँ के हुन्छ, म्याक्सिमम हुन्छ। ल यसलाई गरी हेरौँ, अझै क्लियर हुन्छ। पहिला एउटा मैले रेक्ट्याङ्गल बनाएँ, यहाँ रेक्ट्याङ्गल छ, यसको लेन्थलाई मैले एक्स मानिदिएँ, यसको ब्रेथलाई why let गरिदिएँ। पहिला यो लेख्ने solution, let x be length and y be breadth of rectangle. X र y let गरिदिने पहिला फर्स्ट केसमा। अब हामीलाई दिएको छ के छ यहाँ, a man who has 144 meter of fencing material, fencing भनेको घेरा लाउने, यहाँ घेरा लाउने, बाउन्ड्री लाउने भन्छ नि, कम्पाउन्ड घेरा लाउने हो। र फेन्सिङ मेटेरियल दियो भने यो पेरिमिटर हुन्छ जहिले पनि है, perimeter is given, perimeter of rectangle is given, perimeter is 144, P 144, perimeter of rectangle we have perimeter. अब पेरिमिटर भनेको के हुन्छ, सम अफ अल साइड। यो रेक्ट्याङ्गल हो, रेक्ट्याङ्गलको पेरिमिटर हामीले के पढेको छ भन्दाखेरि 2 टाइम्स एल प्लस बी। अब यहाँ के गर्ने भन्दाखेरि एल र बी मैले के लेट गरेको छ, एक्स र why, x र वाइ हालिदिउँ यहाँ, भनेपछि यसलाई के लेख्न पाएँ भन्दाखेरि 2 टाइम्स एक्स प्लस why यस्तो लेख्न पाएँ होइन। यसलाई पेरिमिटरलाई यो लेखिदिउँ भइहाल्छ, पी को ठाउँमा ट्वाइस एक्स प्लस why लेख्न पाएँ, पेरिमिटरको ठाउँमा ट्वाइस एल प्लस बी लेखेको एक्स प्लस why. अब एक्स प्लस वाइको भ्यालु निकाल्दा के आयो त, x plus y can be written as 144 divide by 2, यो भनेको 72। अब यहाँ दुईवटा भेरिएबल छ एक्स र वाइ। हामीले सल्भ गर्दा मैले अघि भने भ्यालु अफ एक्स निकाल्ने, जुनै पनि क्वेसनमा भ्यालु अफ एक्स भनेपछि यसलाई के गरिदिने भन्दाखेरि यहाँबाट वाइको भ्यालु निकाल्ने एक्सको टर्ममा, why is equals to कति आउँछ, 72 माइनस एक्स, यसलाई इक्वेसन 1। एक्स र वाइ दुईवटा भेरिएबल, यहाँ एक्सको, यहाँ हामी वाइको भ्यालु निकालिदिन्छौँ एक्सको टर्ममा, किन भन्दाखेरि हामीले एक्सको भ्यालु निकाल्नु छ नि त। अब के गर्ने भन्दाखेरि अब यस पछाडि हामी एफ ड्यास एक्स भनेको फर्स्ट डेरिभेटिभ निकाल्छौँ है। फर्स्ट डेरिभेटिभ के को, फर्स्ट डेरिभेटिभ के को एरिया म्याक्सिमम देखाउनु छ हामीलाई, हामीलाई एरिया म्याक्सिमम देखाउनु छ है। फाइन्ड the maximum area, त्यसैले एरियालाई युज गर्नु पऱ्यो यहाँ। यस पछाडि एरियालाई पेरिमिटर दिएको थियो 144, पेरिमिटर युज गरेँ मैले वाइको भ्यालु निकालेँ इन टर्म्स अफ एक्स। अब के गर्छु भन्दाखेरि फाइन्ड the maximum area भनेको छ, एरियालाई म्याक्सिमम हामीलाई देखाउनु छ। त्यसैले के गर्छौँ भन्दाखेरि now area of rectangle formula L into B x into y, x dot y लेखेँ मैले, x into y. Now or A as it is, अब एक्स एज it is, हामीसँग वाइको भ्यालु छ, वाइको भ्यालु कति छ 72 माइनस एक्स, फ्रम इक्वेसन 1बाट राखेँ मैले।
Is equals to कति आउँछ भन्दाखेरि 72x minus x into x, x square, 72x minus x square आयो। अब हाम्रो मेन फङ्सन आयो, म्याक्सिमम एरिया, म्याक्सिमम के भोल्युम भयो भने त्यो निकाल्ने अनि त्यसको मात्रै डेरिभेटिभ निकाल्ने। जस्तो हामीले यहाँ एरियाको कुरा गरेको छ, त्यसैले हामीले एरिया निकाल्यौँ। अब एरियाको चाहिँ के निकाल्ने भन्दाखेरि फर्स्ट डेरिभेटिभ, एरियाको फर्स्ट डेरिभेटिभ निकाल्दाखेरि यहाँ मैले गरिदिएँ यस पछाडि एरियाको फर्स्ट डेरिभेटिभ, यसलाई यसो गरौँ, ए ड्यास, जस्तो एफ ड्यास त्यहाँ छ, ए ड्यास मैले लेट गरिदिएँ र यसलाई ए ड्यास इक्वल्स टु कति आउँछ भन्दाखेरि हेरौँ ल। अब यहाँ यसको डेरिभेटिभ निकाल्नु छ नि त, यसको d by dx, d by dx of what 72x and minus x square गरेँ मैले यहाँ। भनेपछि ए ड्यास आउने भयो के भन्दाखेरि d by dx of 72x, 72x को डेरिभेटिभ 72लाई बाहिर तानिदिएँ, डिएक्स बाई डिएक्स, एक्सको डेरिभेटिभ 1 हुन्छ, minus d by dx of what x square, indirectly मैले गरिदिएको छु यहाँ, डाइरेक्टली गरिनँ। A dash 72 as it is, एक्सको derivative with respect to x 1 हुन्छ, 1 लेखिनँ मैले, माइनस एक्स स्क्वायरको derivative with respect to x कति हुन्छ भन्दाखेरि 2x, ए ड्यास आयो भनेको एफ ड्यास एक्स आयो यो। यस पछाडि के गर्ने, f dash x equals to 0 गर्ने भनेको a dash equals to 0 गर्ने र भ्यालु अफ एक्स निकाल्ने। Okay, now second step, f dash x equals to 0, for यसरी लेख्ने language, for maximum or minimum, अहिले म्याक्सिमम आएको छैन नि त, त्यसैले फर म्याक्सिमम अर मिनिमम भनेर लेख्ने। Minimum value of A, A भनेको एरिया, भ्यालु अफ ए, अहिले यहाँ प्रुफ हामीले देखाउनुपर्छ म्याक्सिमम भ्यालु हो भनेर। For maximum or minimum value दुइटैको लागि यो गरिन्छ, A dash equals to 0, f dash x equals to 0 गरियो। एफ ड्यास भनेको ए ड्यास यहाँ है, 72 minus 2x equals to 0 or 72 minus 2x लाई उता सिफ्ट गऱ्यौँ plus 2x, what is the value of x? X भनेको 72 by 2 that is 36 आयो। एक्सको भ्यालु हामीसँग आयो 36। तर यो आइसके पछाडि अब यो म्याक्सिमम हो कि मिनिमम हो, मैले त अर लिएको छु नि त, म्याक्सिमम पनि हुनसक्छ मिनिमम पनि हुनसक्छ। क्वेसनले चाहिँ हामीलाई म्याक्सिमम एरिया निकाल भनेको छ, भनेपछि पक्कै म्याक्सिममको केस हो, त्यसको लागि सो गर्नुपर्छ। सो कसरी गरिन्छ भन्दाखेरि सो थर्ड स्टेपमा हेर, सेकेन्ड अर्डर डेरिभेटिभ निकाल्ने, this equals to what, यो निकाल्दा less than zero, less than zero भनेको नेगेटिभ आयो भने म्याक्सिमम हुन्छ, ग्रेटर देन 0 आयो भने मिनिमम हुन्छ। निकाली हेरौँ। Now second derivative भनेको डबल ड्यास, यहाँबाट निकाल्ने, फर्स्ट अर्डरलाई लिएर सेकेन्ड अर्डर डेरिभेटिभ निकालिन्छ। So d by dx of what, d by dx of 72 minus 2x, यसको डेरिभेटिभ निकाल्ने। फर्स्ट डेरिभेटिभको डेरिभेटिभ नै के हो, सेकेन्ड डेरिभेटिभ हो। यसको derivative d by dx of 72, कन्सट्यान्टको derivative 0 minus यो माइनस 2x को डेरिभेटिभ कति हुन्छ भन्दाखेरि 2 को 2 झिक्ने, एक्सको derivative with respect to x कति हुन्छ 1, 1 लेखिनँ डाइरेक्ट, भनेपछि कति आउने हो माइनस 2। सिन्स भनेर लेख्ने, since second order derivative is equals to minus 2 which is less than 0, less than 0 आयो नि त, लेस देन 0 आयो भने के हुन्छ condition maximum. So the area is maximum भनेर लेख्ने, एरिया is maximum कुन पोइन्टमा, एट कुन पोइन्टमा हामीले एक्सको भ्यालु कति निकालेको थियो, एक्स इक्वल्स टु 36, यहाँ लेखेको छ नि at that value of x, at that value of x, value of x कति छ 36। So at x equals to कति लेख्ने भन्दाखेरि 36, एक्स इक्वल्स टु 36। हामीले देखाएको छौँ यहाँ म्याक्सिमम छ, एरिया म्याक्सिमम छ। Find the maximum area, area निकाल पनि त भनेको छ। एरिया निकाल्न के चाहिन्छ, लेन्थ र ब्रेथ। लेन्थ भनेको एक्स हो, अब वाइ निकाल्ने। अघि हाम्रो इक्वेसन 1 कति थियो भन्दाखेरि, अघि इक्वेसन 1 यहाँ गरिदिएँ मैले, from equation 1 y is equals to कति थियो भन्दाखेरि 72 माइनस एक्स थियो, 72 as it is. What is the value of x, एक्सको value कति छ 36, भने वाइ पनि कति आयो 36 आयो। Okay, now therefore area, area निकाल्ने, एरिया भनेको L into B, x into y हो, एक्स डट why, x पनि 36 अनि वाइ पनि 36, यो दुईवटा मल्टिप्लाई गर्ने एरिया आउँछ।
1296 multiply गरिदिउँ, 1296 meter square is the area. This is answer. यसरी निकालिन्छ।